आज बिहान हामीले बालेन शाहलाई प्रश्न गरेका थियौँ र उनले बेलुका फेसबुक मार्फत जवाफ दिएका छन्। हामीले प्रश्न गरेकै आधारमा उनले जवाफ दिएको भनेर भन्न त मिल्दैन, तर संयोग मिलेको छ र हामी पनि यही चाहन्छौँ। उनले फाइनली फेसबुकबाट आफू राजनीतिमा आउने, सक्रिय राजनीतिमा आउने घोषणा गरेका छन् भने झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीसँग आगामी चुनावमा प्रतिस्पर्धा गर्ने पनि भित्री तयारी थालेका छन्। आज दिनभरि उनले रासोपाको झापाका नेताहरूसँग छलफल गर्नुको साथै अब उनले झापाबाट उम्मेदवारी दिने अन्तिम तयारी थालेका छन्। हो, बालेन शाहको यो कदम एकदमै स्वागत योग्य छ र उनले आज जुन किसिमको फेसबुक एउटा पोस्ट गरेका छन्, यानि कि सबैलाई शुभकामना, हामी आउँदैछौँ, यसको अर्थ के हो भने उनी अब सक्रिय राजनीतिमा आउँदैछन् भन्ने कुरा उनले जताएका हुन्। यो एकदमै राम्रो हो र हामी पनि यही चाहन्छौँ। हामी मात्रै होइन, तमाम युवाहरू यही चाहन्छ कि बालेन शाहले यो देशको बागडोर सम्हालोस्, बालेन शाह प्रधानमन्त्री बनोस्। तर बालेनजी, तपाईँका यी तमाम कुराहरू हुँदै गर्दा हामी खुसी छौँ, हामी एकदमै हर्षित छौँ, तर पनि अझै पनि बालेन शाहजी तपाईँले धेरै कुराहरूको जवाफ दिनुपर्छ। जुन कुरा आज बिहान हामीले तपाईँलाई भिडियो मार्फत सोधेका थियौँ। हुन त कतिजनालाई मन परेन होला, सायद धेरैले त्यो भिडियो मलाई गाली पनि गर्नुभयो होला, मैले त्यो भिडियोको कमेन्टहरू खोलेर हेर्न भ्याएको छैन। तर म एउटा प्रश्न के गर्न चाहन्छु भने सधैँ हामीले हाम्रा नेताहरूलाई, हामीले हाम्रा शासकहरूलाई खबरदारी गर्नुपर्छ। हामीले सधैँ उनीहरूलाई जनताप्रति जवाफदेही बनाउनुपर्छ। यदि यसो गर्न सकेनौँ भने हामी चरम दासतिर जानेछौँ, हामी साँच्चै समर्थकबाट दास बन्नेछौँ। त्यसकारणले बालेनजीलाई म भन्न चाहन्छु, तपाईँले योभन्दा अगाडि गर्नुभएका बाचाहरू कति काठमाडौँमा पुरा गर्नुभयो, कति गर्नु भएन, त्यो खुलेर जनतालाई भन्नुहोस्। हो, तपाईँको यो पारदर्शिताको राजनीति सबैभन्दा आजको दिनमा एकदमै महत्त्वपूर्ण छ र आवश्यकता छ। किनभने हाम्रो देशका नेताहरू देशलाई 15 वर्षमा सिङ्गापुर बनाउँछु भनेर जनतालाई ढाँटे, घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेर जनतालाई ढाँटे, कति कुरा ढाँटे, कति कुरा ढाँटे, सधैँ ढाँट छल कपटको मात्रै राजनीति हुँदै आएको यो देश हो। त्यसकारणले गर्दाखेरि अब विकल्पको रूपमा आउने नयाँ शक्ति, नयाँ व्यक्तिहरू त्यस्ता ढाँट र छल होइन, मैले गर्न सकेन, हो मैले हिजो भनेको थियो गर्न सकेन भनेर स्वीकार गर्ने व्यक्ति, सत्यलाई स्वीकार गर्ने व्यक्ति, गल्ती भए क्षमा माग्ने नेता र जनतासँग सधैँ जवाफदेहिता रहने नेता आजको आवश्यकता हो र त्यस्ता नेतालाई हामी युवाहरूले खोजिरहेका छौँ। हामी बुझ्छौँ सबै कुरा भनेको जति गर्न सक्दैन, किनभने सबै कुराहरू त्यहाँ परिवेश हुन्छ, कति चाहिँ पुराना दलका नेताहरूले ठाउँ ठाउँमा अड्को थापेर राखेको हुन्छ। काठमाडौँ महानगरपालिकामा बालेनले भनेका सबै कामहरू गर्न सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ, किनकि मात्रै मेयर एउटा स्वतन्त्र थिए, बाँकी सबै दलको नेताहरू थिए। कति ठाउँमा रोक्यो होला, कति सङ्घीय सरकारले रोक्यो होला, कति कुन नेताले रोक्यो होला, कति कानुनले छेक्यो होला, तर यो कुरा बालेनले स्पष्ट रूपमा भन्नुपर्छ कि मैले हिजो यो भनेको थियो, यति गरेँ, यति गर्न बाँकी छ, अब म माथि गएर गर्छु। हो, यो कुरा आउनुपर्छ र अझै बालेनको एउटा रोडम्याप आउनुपर्छ, उनको योजना आउनुपर्छ, उनको दूरदर्शी योजना आउनुपर्छ। म यो देशलाई यसरी अगाडि बढाउन चाहन्छु, मेरो नेतृत्वमा देश यहाँ पुग्छ, यसरी पुग्छ, यो यो काम गर्छु भनेर उनको भिजन आउनुपर्छ, रोडम्याप आउनुपर्छ। यो कुरा हामी जुन दिनसम्म बालेनले सार्वजनिक गर्दैन त्यो दिनसम्म भनिरहनेछौँ, चाहे तपाईँ गाली गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, किनभने यहाँ यो देशमा हामी अथवा म कुनै पनि एउटा व्यक्तिलाई हिरो बनाउन होइन, यो देश बनेको हेर्न चाहन्छु र यो देश बन्नको लागि मलाई थाहा छ नेताहरूलाई खबरदारी गर्न जरुरी छ। आजसम्म काङ्ग्रेस, एमाले, माओवादी बिग्रेको भनेकै, त्यहाँका नेताहरू बिग्रेका भनेकै त्यो भित्रका समर्थकहरूले, त्यहाँभित्रको कार्यकर्ताहरूले जिन्दगीमा खबरदारी भन्ने शब्द कहिले प्रयोग नगरेर, खबरदारी गर्न नसकेर सधैँ वाहवाही गरेर मेरो नेता भगवान, मेरो नेताले जे गरे पनि ठिक छ भनेर त्यो चेत अथवा त्यो भावना राख्नुले गर्दा नै आज यो देश यी काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले बनाउन नसकेको हो। उनीहरू हिजो सत्ता बाहिर हुँदा देश बनाउँछु भन्ने सपना बोकेका थिए, उद्देश्य पनि बोकेका थिए, तर जब सत्तामा पुग्यो, कुर्सीमा पुग्यो, खबरदारी गर्ने कोही भएन, सबैले वाहवाही मात्रै गरे। त्यसपछि मैले किन गर्नु पर्यो राम्रो काम भन्ने भावना उनीहरूमा पैदा भयो। घमण्ड, अहमता, भ्रष्टाचार, लोभ, लालच उनीहरूमा पैदा भयो र आज उनीहरू यो हालतमा पुग्यो। त्यस कारणले गर्दाखेरि अहिले नयाँ बनेका नेताहरू त्यो दलदलमा नफसोस्, भ्रष्टाचारमा नफसोस्, कुर्सीको मोहमा नफसोस् भन्नको लागि तपाईँ र म जस्ता सचेत युवाहरूले हरेक पल पलमा खबरदारी गर्न आवश्यक छ। राम्रो काम गर्दा प्रशंसा गर्नुपर्छ, राम्रो कुराको समर्थन गर्नुपर्छ, तर कहीँ कतै कदम कदाचित नराम्रो गर्छ भने नराम्रो नगर है, हामी खबरदारी गर्ने पनि छौँ भनेर उनीहरूलाई अलर्ट सचेत गराउनुपर्छ, अनि मात्र यो देश बन्छ। खैर, बालेन शाहलाई शुभकामना दिन चाहन्छौँ। आगामी निर्वाचनमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने जुन उनले निर्णय गरेको छ, यो निर्णय आजको आवश्यकता हो, एकदमै स्वागतयोग्य छ र उनले सबै कुराहरू चाहिँ फेयर रूपमा गर्दै गयो भने सबैको साथ उनलाई पक्कै पनि हुनेछ। यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।